धादिङको मार्पाक गाउँ विकास समितिमा गएको चैत्र महिनामा गाउँमै पुगेर प्रमुख जिल्ला अधिकारी सहितको टोलीले पीडितहरूलाई दिने अनुदान रकमको लागि सम्झौता गरे। तर अनुदान सम्झौता भएको 3 महिना नागिसक्दा पनि भूकम्प पीडितहरूले अनुदान सम्झौताको पहिलो किस्ताको रकम पाउन सकेका छैनन्। सम्झौता गरिएपछि मात्रै पनि मार्पाकका स्थानीयहरू पैसा लिने र अन्य प्रक्रियाहरूको बारेमा बुझ्न सदरमुकाम पटक पटक आए पनि सम्झौता गरे बमोजिमको रकम पाएका छैनन्। आर्थिक अवस्था राम्रै भएकाहरू र सक्नेहरूले जसोतसो बर्खा कटाउने उद्देश्यले घर टहरा बनाए पनि निम्न आर्थिक अवस्था भएकाहरू अनुदान सम्झौताको रकमको आशमा त्रिपाल र जस्ताको टहरो कुर्न बाध्य छन्।
आयो अब कसरी बस्ने कसरी खाने, अब पानीको डर, के अरे चाहिँ अब किरा फट्याङ्ग्रा लामकिरा सर्प त्यस्ताको डर, मान्छे एकदम अवस्था नाजुक अवस्थामा छन्। अब खै।
एक त बर्खा लागिसक्यो, एक त आउन जानको लागि खर्च, बस्ने व्यवस्था छैन। यसलाई सरकारले यही भन्न चाहन्छु कि छिटोभन्दा छिटो मार्पाक गाविसमा ब्याङ्क आइदियोस्, 2 लाख पैसा दियोस्। बर्खा लागिसक्यो, झुपडीमा बसिरहेछन्। अब हावा आउँदा पनि डर, पानी पर्दा पनि डर।
ब्याङ्क खोलेर मात्रै दिने भन्छ, ब्याङ्क पनि खुलेको छैन। अहिलेसम्म जनता यतिकै डाँडामा एउटा जस्तामा पाखामा बसिरहेछ। जो पनि कागजपत्र बनाउने भन्छ, धादिङ जानु भन्छ, अहिलेसम्म केही पनि।
56वटा गाउँ विकास समिति र एउटा नगरपालिका रहेको धादिङका सबै गाउँ विकास समिति र नगरपालिका भित्रका 2 लाख रुपियाँ अनुदान पाउने लाभग्राहीको नाम पुनर्निर्माण प्राधिकरणले सार्वजनिक गरिसकेको छ। जस अन्तर्गत विभिन्न गाउँ विकास समितिमा गरी 11,302 जनाले 2 लाख रुपियाँ लिनका लागि अनुदान सम्झौता गरिसकेका छन्। अनुदान रकम जिल्ला विकास समितिको सरकारी खातामा आइसकेको भए पनि कुन गाविसमा कुन बैंकले कति लाभग्राहीहरूसँग काम गर्ने भनेर नीतिगत समस्या भएकाले रकम वितरणमा ढिलाइ भएको जिल्ला दैवी प्रकोप उद्धार समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश सुवेदीको भनाइ छ।
कुन गाविसमा कुन ब्याङ्क जाने भन्ने कुरा पनि तय भइ नसकेको भए हुनाले हामीले आइतबार कुन गाविसमा कुन ब्याङ्क जाने भन्ने तय गर्छौँ। त्यस पछाडि लाभग्राहीहरूको खाता खोलिदिन्छ ब्याङ्कले, अनि पैसा जान्छ। पैसा जीवितसम्म हामीहरू नेपाल सरकारको खातामा अड्किराखेको छ। लाभग्राहीहरू त तयार हुनुहुन्छ। यो केही प्रक्रियाको कुरा कारणले गर्दा केही ढिलो भयो।
गाउँमा भूकम्प पीडितहरूले अनुदान रकम नपाउँदा गाविसमा खटाइएका प्राविधिकहरू पनि बेकामे बनेका छन्। अहिले उनीहरूको काम सम्झौता शिविरहरूमा सहयोग पुर्याउनु र भूकम्प पीडितलाई सल्लाह दिनु मात्रै भएको छ। यसपालिको बर्खा अगावै भूकम्प पीडितहरूलाई छानोको व्यवस्था गर्ने भनेर सरकारले घोषणा गरेको भए पनि सरकारी ढिलासुस्ती र नीतिगत समस्याका कारण मध्य बर्खामा समेत अनुदान सम्झौता हुन सकेको छैन भने सम्झौता भएकाहरूले पनि रकम पाउन सकेका छैनन्, जसले गर्दा भूकम्प पीडितहरूको अवस्था दिनानुदिन दयनीय बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।